नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र युट्युबमा रेडियो स्टार टिभी मार्फत र विश्वभरि अनलाइनमा एफएम रेडियो स्टारलाई तपाईँले www.fmradiostar.com.np लगन गरी विश्वभर एकैसाथ सुनिराख्नु भएको छ भने युट्युब मार्फत यो भिडियोलाई तपाईँले प्रत्यक्ष रूपमा हाम्रो radio star TV YouTube channel मार्फत तपाईँले हेरिराख्नु भएको छ। यति बेला तपाईँको माझमा म मङ्गल बास्कोटी छु। हामी दैनिकी विभिन्न विषयवस्तुसँग चर्चा परिचर्चा अथवा यस क्षेत्रका समसामयिक गतिविधिलाई लिएर तपाईँको माझमा हामी आउने गर्दछौँ। विशुद्ध रूपमा यस क्षेत्रमा भइगरेका विषयवस्तुलाई उठान गर्ने, कुरीति, कुसंस्कार, भ्रष्टाचार र विकासको गति तीव्रता यसै विषयकामा रहेर हामी कुराकानी गर्ने गर्दछौँ र युवाहरूको अवस्था, युवाहरूले चाहेको के हो, यी विषयमा पनि हामी यस क्षेत्रमा भइगरेका समसामयिक विषयवस्तुलाई समेट्दै तपाईँको माझमा आउने गर्दछौँ। हामी विशुद्ध रूपमा यस क्षेत्रमा विकास निर्माणको होस् या अन्य अनियमितताको कुरा होस्, तपाईँको माझमा हामी बारम्बार आउने गर्दछौँ। आज पनि केही पृथक भन्दा पनि फरक नपर्ला, हामी यस क्षेत्रमा आज आएका छौँ। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 5 मा यति बेला हामी रहेका छौँ। आज लम्कीचुहा नगरपालिका वडा नम्बर 5 मा स्थानीय तहको निर्वाचन पश्चात अथवा स्थानीय तह हुनुभन्दा अलि अगाडि जुन लम्कीचुहा नगरपालिकालाई जुन 10वटा वडामा विभाजन गरिएको छ, 10वटा वडामा साबिकको बलिया गाविस 6 र वडा नम्बर 7लाई गाभेर जुन वडा नम्बर 5 बनाइएको छ। आज वडा नम्बर 5 साबिकको वडा नम्बर 6 र 7का क्लबहरू यस क्षेत्रमा रहेका थिए र ती क्लबहरूलाई आज एकीकृत गरिएको छ। केही समय अगाडि लम्कीचुहा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष माया विष्टको विशेष उपस्थितिमा जुन त्यसलाई समायोजन प्रक्रियामा लगिएको थियो, त्यसको त्यो दिनमा नै अध्यक्षको पनि टुङ्गो लगाइएको थियो। अध्यक्षमा यस क्षेत्रमा विगतका वर्षदेखि यस क्षेत्रमा क्रियाशील अथवा सामाजिक व्यक्तित्व, सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तित्व पदम तिरुवालाई अध्यक्षको जिम्मेवारी दिएको थियो र आज नामाकरण सहित पुरै एउटा क्लबको बोडी नै तयार भएको छ। क्लब पूर्ण रूपमा आज कार्यसमिति पुरा भइसकेको छ। आज क्लबको नाम सहज युवा क्लब भनेर राखिएको छ, जसमा वडा नम्बर साबिकको बलिया गाविस वडा नम्बर 5 मा जनजागृति चौरी जनजागृति युवा क्लब, जनप्रभात युवा क्लब रहेका थिए भने लम्कीचुहा नगरपालिका वडा नम्बर 5 र साबिकको वडा नम्बर 7 मा समाज जागरण युवा क्लब, हरियाली युवा क्लब दुई दुईवटा क्लब रहेका थिए भने आज लम्कीचुहा नगरपालिका वडा नम्बर 5 सिङ्गो थापापुर र लम्की भइरहँदा आज जनजागृति युवा क्लब चौरी, समाज जागरण थापापुर, हरियाली थापापुर र जनप्रभात तिलकपुरलाई समायोजन गरी सहज युवा क्लबको नाम दिएको छ। साँच्चै यो क्लबले एउटा यस क्षेत्रका युवाहरूको जुन व्यक्तित्व विकास, सर्वाङ्गीण विकासको लागि विशेष महत्त्वका साथ यसले आफ्नो जिम्मेवारी वहन गर्नेछ भन्ने हामी आशा गरौँ, आशा पनि लिएका छौँ। यति बेला यसै विषयमा अथवा क्लब गठन भइसके पश्चात अब यो क्लबले निरन्तरता कसरी दिन्छ त, कसरी यस क्षेत्रका युवाहरूको अथवा यस क्षेत्रको खेलकुदको विकास कसरी गर्छ त भनेर नवनिर्वाचित अथवा जुन क्लबका अध्यक्ष, सहज युवा क्लबका भर्खरै मात्रै आएका अध्यक्ष पदम तिरुवासँग तपाईँको माझमा हामी कुराकानी गर्दैछौँ। पदमजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
सर्वप्रथम तपाईँलाई सहज युवा क्लबको अध्यक्षमा आउनुभयो, हार्दिक बधाई छ।
धन्यवाद।
अब हिजोका दिनमा वडा नम्बर 5 मा 4वटा क्लब थिए, आज समायोजन गरी सहज युवा क्लबको नाम दिएको छ, एउटा क्लब मात्रै छ, त्यसको तपाईँ अध्यक्ष हुनुहुन्छ। अब पहिलो सुरुवात वडा नम्बर 5 मा छरिएर रहेका युवा क्लबलाई एउटा कुरा म सुरुमै आज जान्न चाहन्छु, कसरी एकीकृत गर्न सफल हुनुभयो?
अब मेरो यो अध्यक्ष भए पश्चात मेरो पहिलो टार्गेट, पहिलो मैले गर्ने काम भनेको वडा नम्बर 5 मा रहेका जति पनि युवाहरू छन् सबैलाई एकत्रित गरेर एक ठाउँमा ल्याएर उनीहरूलाई एकत्रित गरेर एक ठाउँमा ल्याएर उनीहरूले भनेअनुसार काम गर्नेछु। उनीहरूलाई मिलनसार गराएर अगाडि बढाउनेछु। उनीहरूको खेलकुद भयो, समाजमा रहेका विकृति विसङ्गतिको अन्त्य गर्नेछु। यी सबै युवाहरूलाई एकजुट गराएर पहिलो मेरो टार्गेट।
छ नि। अब यी जो क्लबहरू छरिएर रहेका थिए, यो एउटै बनाउन कसरी सम्भव भयो त्यो भनिदिनुहोस् न अलि।
यसमा सर्वप्रथम म वडा कार्यालय वडा नम्बर 5 को वडा कार्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वडा नम्बर 5 को कार्यालय का वडा अध्यक्ष हुनुहुन्छ माया विष्ट, उहाँको पहलमा जुन केही दिन अगाडि क्लब चारवटा क्लबलाई बोलाएर एकदम छलफल गरिएको थियो र छलफलबाट एउटा मात्र क्लब बनाउनु पर्छ भन्ने उहाँको राय सुझाव अनुसार एउटा मात्रै क्लब बनाउन सफल भयौँ हामी। चारैवटा क्लबको एकदमै मिलिमतमा एउटा मात्र क्लब बनाउन हामी सफल भएका छौँ।
जे होस्, युवाहरूले सहजै मान्न तयार भए, नभए छ नि त गाह्रो हुन्छ नि त।
एकदमै एकदमै सहज
अब अलग अलग ठाउँमा अहिले चाहिँ आफ्नो एउटा चाहिँ प्रतिनिधित्व खोज्ने व्यक्तिहरू हुनुहुन्छ, अहिले एउटै बनाउँदाखेरिमा कोही युवाहरू रुष्ट त हुनुहुन्न, सबैलाई मिलाएर लग्नु भएको छ वारिपारीकोलाई।
रुष्ट हुनु एकदम एकदम सबैतिर मिलाएर सबै चारैवटा क्लबमा मेजर 5 पर्ने गरेर सबैतिर मिलाएर लगिएको छ। सबै युवाहरू खुसी छन्, एकदम मिलाएर लगिएको छ, राम्रो छ कमिटी।
कसरी छ त्यो कार्य समितिको एकछिन भनिदिनुहोस् न, कहाँ चौरीबाट कति कुन कुन, अनि तपाईँको थापुरबाट कसरी,
अब तपाईँको चौरीबाट चौरी जनजागृति युवा क्लबबाट 3 जना छन्, जसमा अध्यक्ष र सहसचिव र सदस्य 3 जना छन् र जनप्रभात युवा क्लबबाट 2 जना छन्, त्यसमा कोषाध्यक्ष र सदस्य 1 जना हुनुहुन्छ। त्यसपछि पारी हरियाली युवा क्लबबाट 1 जना सचिव र 1 जना सदस्य हुनुहुन्छ र अनि यतापट्टि गएर समाज आँगन युवा क्लबबाट 1 जना उपाध्यक्ष र 1 जना सदस्य हुनुहुन्छ।
जो सबैलाई मिलाएर लगिराख्नु भएको छ।
एकदमै एकदम सबैलाई मिलाएर।
हिजोका दिनमा यस क्षेत्रमा क्लब नभएका होइनन्, चार चारवटा क्लब थिए।
हजुर,
सक्रिय हुनुपर्ने अथवा यस क्षेत्रका युवाको सर्वाङ्गीण विकास होस् या यस क्षेत्रका जुन खेलकुद विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने अथवा सामाजिक कार्यमा अग्रसर हुनुपर्ने थियो, त्यो भूमिका निर्वाह गर्न सकेनन्। अब सहज युवा क्लब स्थापना भइसकेका छ, भर्खर अब सुरुवात हुँदैछ, तपाईँ अध्यक्ष हुनुहुन्छ। अबका दिनमा कसरी गर्नुहुन्छ यस क्षेत्रको जुन सामाजिक विकास, युवाहरूको खेलकुदमा विकास, यस क्षेत्रलाई खेलकुदबाटै पहिचान कसरी गराउनुहुन्छ?
सर्वप्रथम त युवाहरूलाई अगाडि बढाउनलाई नेतृत्व राम्रो चाहिन्छ। नेतृत्व राम्रो भयो भने युवाहरू एकजुट अवश्य हुन्छन्। युवाहरूलाई एकजुट बनाएर अघि बढ्यौँ भने असम्भव भन्ने केही छैन, सबै कुरा सम्भव छन्। एकदम खेलकुददेखि लिएर समाजका विकृति विसङ्गति सबै अन्त्य हुन्छन्।
जस्तो अब हिजोको दिनमा क्लबका अध्यक्षहरू हुनुहुन्थ्यो, उहाँहरूले केही गर्न सक्नु भएन, आफ्नो जुन पहिला जोस थियो, जाँगर थियो, बिचमा विलय भएर गयो। अब तपाईँ त्यसलाई नयाँ गर्छु अथवा त्यसलाई चाहिँ निरन्तरता दिन्छु भन्ने कसरी आधार कसरी के बोक्नु भएको छ तपाईँले?
अब सर्वप्रथम त मलाई सबै युवा साथीहरूले सहयोग गर्नुहुन्छ, युवा साथीहरूले पछाडिबाट सपोर्ट गर्नुहुन्छ र त्यसपछि मैले गर्न सक्छु भन्ने मेरो होप हो, अरू त्यसमा केही पनि छैन। युवा साथीहरूले सहयोग गर्नुभयो भने मैले जे पनि गर्न सक्छु। समाजमा भएका जे जे छन् अपुरा कामहरू त्यो पुरा काम मैले गर्न सक्छु भन्ने मेरो होप हो। युवा साथीहरूले सहयोग गर्नु पर्यो।
जस्तो छ नि अब युवा क्लब भन्दा बित्तिकै खेलकुद मात्रै होइन, समाजमा भइगरेका विकृति विसङ्गति विकास निर्माण होस्, अन्य कुराहरूमा पनि कदम चाल्नुपर्छ। योमा तपाईँले विशेष ध्यान दिनुहुन्छ?
एकदमै एकदमै एकदमै। यो खेलकुद भनेको मात्र युवाहरूले गर्ने होइन, युवाहरूले चाह्यो भने देश नै हाँक्न सक्छन् भन्ने कुरा प्रश्न हुन्छ। देशमा भइरहेको कुरा तपाईँले देखिरहनु भएको छ होइन। खेलकुदमा मात्र हामी विशेष ध्यान दिँदैनौँ, समाज कसरी बनाउने त्यो कुराप्रति पनि हामी ध्यान दिनेछौँ।
अब यस लगत्तै अब युवाहरूलाई एकीकृत गर्न सफल हुनुभयो, अब सहज युवा क्लबको नाम पनि दिइराख्नु भएको छ।
एकदम।
अब द्रुत गतिमा अब यो क्लबले यस क्षेत्रको सामाजिक विकास अथवा यस क्षेत्रको खेलकुद विकासमा विशेष टेवा पुर्याउनेछ, विशेष कदम चाल्नेछ, हामी पनि अपेक्षा गरौँ। अब लगत्तै कि खेलकुदको आयोजना गर्दै हुनुहुन्छ कि?
अब लगत्तै आज मात्र हाम्रो समिति फुलफिल भएको छ, 9 जनाको समिति बनेको छ र त्यो समितिले हामीले आज नै 4वटा निर्णय गरेका छौँ। 4वटा निर्णयमा सबभन्दा पहिला हामी विधान कार्ययोजना बनाएर त्यसलाई दर्ता प्रक्रियामा लिनेछौँ र दर्ता प्रक्रियामा लिइसकेपछि हामीले तुरुन्तै एउटा खेलकुद प्रतियोगिता आयोजना गर्ने भनेका छौँ र त्यो पहिलो खेलकुद भनेको हाम्रो क्रिकेट हुनेछ। क्रिकेट प्रतियोगिता हामी विधान कार्ययोजना आइसकेपछि गर्नेछौँ।
अब यो क्लबको नामले पनि तपाईँको नजिकै हिजोका दिनदेखि अलि विवादित कुरा छ, पोखरी छ। क्लबले चाहिँ विगतका दिनदेखि जनजागृति युवा क्लबले चाहिँ त्यो सञ्चालन गरेका थियो। अब यसमा आफै नै कार्य समितिका पदाधिकारीहरूले नै माछा हाल्ने अथवा त्यसलाई चाहिँ आफ्नो जुन खानपिनको माध्यम बनाउनु भएको थियो, अब त्यसलाई पनि विशेष ध्यान दिनुहुन्छ कि तपाईँहरूले?
एकदम। अब हाम्रो कमिटी फुलफिल भइसकेको छ। जति पनि क्लबका मातहतमा रहेका जे जे छन् त्यो अब क्लबका मातहतमा ल्याएर अब त्यसलाई चाहिँ हामी एकदम सही सदुपयोग गर्नेछौँ।
के छ वडा कार्यालयमा पनि विशेष गरी अब युवाहरूको लागि बजेट आएको छ कि युवाहरूको लागि पनि अब विशेष गरी यस क्षेत्रको युवाको सर्वाङ्गीण विकास अथवा खेलकुद विकासको लागि विशेष बजेट छुट्याउनु भएको छ। अब त्यसलाई सदुपयोग कसरी गर्नुहुन्छ?
अब विशेष गरेर हामी पहिलो कुरो खेलकुदमा छुट्याएको छ, खेलकुद पनि आयोजना गर्नेछौँ र जति पैसा बच्छ त्यसलाई हामीसँग भवन छैन पर्याप्त, हामी एक ठाउँमा भवन बनाउनेछौँ र भवनको सुरुवात हामी गर्नेछौँ खेलकुद पश्चात।
कसरी गर्नुहुन्छ? भवनको सुरुवात जग्गा छैन, कतै कहाँ सुरुवात गर्नुहुन्छ?
अब काहीँ सार्वजनिक ठाउँ छ, त्यो ठाउँमा हामी भवनको सुरुवात गर्नेछौँ,
सार्वजनिक ठाउँ खोजेर सुरुवात गर्नुहुन्छ।
सुरुवात गर्ने
यहाँभन्दा मैले तपाईँलाई एउटा कुरा गरेँ, यहाँभन्दा अगाडिका अध्यक्षहरू हुनुहुन्थ्यो नि जो, उहाँहरू असफल किन हुनुभयो होला, कसरी हुनुभयो होला,
एकदम। अब त्यसमा म केही बोल्न चाहँदैन, उहाँहरूको आफ्नो बानीले पनि हुनसक्छ अथवा युवाहरूले सहयोग नगरेको पनि हुनसक्छ।
किन सहयोग नगर्ने? युवा भनेको युवाहरूको लागि क्लब बन्छ हो, क्लबले युवाको नेतृत्व गर्ने हो, अनि क्लबलाई नै सहयोग नगर्ने भन्ने त हुँदैन पक्कै पनि।
अब उहाँहरूको भने नि मैले युवाहरूले सहयोग नगर्नको अर्थ युवाहरूले भनेअनुसार उहाँले काम नगर्नु भएको हुनसक्छ अथवा उहाँको आफ्नै बानी, जति पनि चारवटा क्लबका अध्यक्षज्यू उपाध्यक्षज्यू जो जो हुनुहुन्छ आफ्नो बानीले चाहिँ क्लब चाहिँ अगाडि बढ्न नसकेका हुनसक्छ मेरो बुझाइमा।
अबको दिनमा तपाईँले त्यस्तो गर्नुहुन्छ?
मैले त्यस्तो गरेको खण्डमा जुन दिन म त्यसो गर्नेछु,
छ नि त। अब आश्वासन मात्रै दिने एउटा चाहिँ यहाँको परिपाटी, आश्वासन दिने पहिला सुरुमा एकदमै यहाँ म तपाईँलाई एकदमै खुलस्त भनिदिइहाल्छु, यस लम्कीचुवा नगरपालिका वडा नम्बर 5 मा केही समय अगाडि पनि हाम्रो समाज सुधार के के समिति भन्ने गठन भएको थियो, धेरै नै तडक भडक गर्नुभएको थियो, अहिले सेलाएको छ। अब त्यस्तै भएर यो क्लब पनि हुने हो कि त भन्ने विश्वास त मान्छेलाई, किनकि यहाँभन्दा अगाडिका दिनहरूमा गरेका जुन भइगरेका कार्यहरूलाई समीक्षा गर्दै अगाडि बढ्ने हो। अब त्यो कार्य देख्दाखेरिमा अहिलेको अवस्थामा मान्छेलाई विश्वास नलाग्ला लाग्ला भनेर त भन्न सकिन्न नि त।
म धेरै ठुलो काम गर्छु भन्न त म सक्दिनँ। 8 महिनाको अन्तरालमा केही न केही तपाईँको पहिलाको भन्दा यसले यो अध्यक्षले चाहिँ केही गर्यो भन्ने म देखाउँछु 8 महिनाको अन्तरालमा,
पहिला तपाईँले गरेर गर्नुहुन्छ, त्यसपछि देखाउनुहुन्छ, पहिला आश्वासन दिनुहुन्न।
त्यसपछि देखाउँछु, आश्वासन दिँदैन। 8 महिनाको अन्तरालमा केही गर्छु भन्ने होप छ, सबै साथीभाइहरूले सहयोग गर्नुहुन्छ, त्यसपछि केही न केही गर्छु भन्ने होप छ। र यदि मैले नगरेको छु भने अर्को मभन्दा राम्रो अध्यक्ष पनि आउन सक्छ।
अब अहिले विद्यालयको खेलकुद मैदान प्रयोग गरिरहेछन् सबैले, हो, क्लबको नै खेलकुद मैदान कहिले हुन्छ, त्यसको पहल गर्नुहुन्छ?
अब त्यसको पहल त हामी सम्बन्धित निकायसँग पहल गर्नेछौँ। सम्बन्धित निकायसँग यहाँभन्दा पहिला पनि हामीले कुरा गरेका छौँ। ठिकै छ, तपाईँहरू गर्नुहुन्छ भने हाम्रो तर्फबाट सहयोग हुन्छ भन्ने आश्वासन दिनुभएको छ, त्यही अनुसार हामी अगाडि बढ्नेछौँ।
यस क्षेत्रमा खेलाडीहरू पनि नभएका होइनन्, राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्म खेलाडी यसै लम्कीचुवा नगरपालिका वडा नम्बर 5 मा छन्। अझै पनि ती खेलाडीहरूको पहिचान कसरी गर्नुहुन्छ, पहिचान गर्नलाई के कस्ता कार्यक्रमहरू अगाडि बढाउनुहुन्छ?
अब पहिलो कुरो खेलकुदको सुरुवात गरिसकेपछि मात्रै खेलाडीहरूको पहिचान हुन्छ। खेलकुदको हामी सुरुवात गर्छौँ र खेलकुदको सुरुवात गरिसकेपछि खेलाडीहरूको पहिचान अलरेडी हुन्छ। पहिला खेलकुद सुरुवात गरौँ पहिलो कुरो, अनि त्यसपछि पहिचान अवश्य हुन्छ।
यति बेला हामी अन्तमा छौँ। अन्तमा पदमजी, एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र विश्वभरि www.fmradiostar.com.np लगन गरी सुनिराख्नु भएको र युट्युबमा तपाईँको यो भिडियोलाई एफएम रेडियो स्टारको रेडियो स्टार टिभी मार्फत हेरिरहेका दर्शक तथा श्रोता महानुभावहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त एफएम रेडियो स्टारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो यो आजको यो अध्यक्ष बनेको पहिल्यै दिनमा एकदम यो भिडियो रेकर्ड लिएर विश्वभरि प्रख्यात गराइदिनु भएकामा एफएम रेडियो स्टारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विश्वभरि जति पनि युट्युब मार्फत हेरिरहनुभएका तथा समाचार सुनिरहनुभएका दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विजया दशमी तथा शुभ दीपावलीको शुभकामना दिन चाहन्छु।
समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि समय दिनुभएकोमा धन्यवाद।
एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र युट्युबमा रेडियो स्टार टिभी, एफएम रेडियो स्टारको युट्युब च्यानल रेडियो स्टार TV मार्फत र विश्वभरि www.fmradiostar.com.np लगन गरी तपाईँले सुनिराख्नु भएको छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र हेर्न नभुल्नुहोला भन्दै म मङ्गल बास्कोटी पनि बिदा हुन्छु। हस्त नमस्कार।